उहाँले पनि हाम्रो रुकुमेली एकता समाज 16 नम्बर वडामा मात्र नभएर देशभरि फैलियोस् भनेर शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ। निश्चय नै हाम्रो रुकुमेली एकता समाजको कार्यक्षेत्र बढ्ने नै छ। आगामी दिनहरूमा देश तथा विदेशमा प्रवासी रहनुभएका नेपालीहरूको रुकुमेली हुने छैन, स्वागत मन्तव्य राखिदिनु हुनेछ। छोटकरमा मन्तव्य राखिदिनुको लागि अनुरोध गर्नु पूर्व हाम्रो रुकुमको कलाकृति, हाम्रो साँच्ची नै नृत्य सिँगारू आउँदैछ तपाईँहरूको माझमा। त्यो सिँगारू तपाईँहरूले हेर्नुहुनेछ।
सभाध्यक्षज्यू, यस सभामा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण समुदायहरूलाई म मेरो तर्फबाट एकता समाजले शुभकामना आदान प्रदान कार्यक्रम राखेकोमा हामी रुकुमेली लगायत सम्पूर्ण वडा नम्बर 16 वासीहरू निकै हर्षित छौँ र मेरो तर्फबाट पनि मैले स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भाइले भनिसक्नु भएको छ, समय नलिदिनु होला। मात्र शुभकामना आदान प्रदान कार्यक्रम हो, शुभकामना आदान प्रदान कार्यक्रमलाई मात्रै सीमित राखिदिनु होला भन्ने कुरो गर्नुभयो हुनाले मैले अरू बाँकी कुरा गर्न चाहेन। मात्र मेरो तर्फबाट र यस रुकुमेली एकता समाजको तर्फबाट म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा यस रुकुमेली एकता समाजका सल्लाहकार दुर्गा प्रसाद शर्माज्यू। अब भने हामी तपाईँहरूबीच अघि नै भने प्रतिबद्धता जनाए अनुसार सिँगारू नाच प्रस्तुत गर्दैछौँ। विशेष नाच रहेको छ रुकुमकै।
दाजुभाइ, हाम्रा विद्यार्थी, कलाकर्मी सबैलाई सर्वप्रथम रुकुमेली एकता समाजको तर्फबाट नमस्कार गर्न चाहन्छौँ। हामी रुकुमको नाच झल्काइरहेका छौँ। हाम्रो गीत चाहिँ रुकुमकै हुन्छ, कोहीले नबुझ्न सक्नुहुन्छ। हाम्रो चाहिँ गीतबाट नाचबाट तपाईँले चाहिँ समर्थन गरिदिनु होला। तपाईँ नाच्ने व्यक्तिहरू पनि तल नाच्न पाउनुहुनेछ र अरू कोही नाच्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग सँगै त्यहाँ रमाइलो गर्नेछौँ। महरे मन के नलागो ए बुढा सेरगार सेरगार रुक्मेली ओइलाउन लाए दर्शन नमस्कार, रुक्मेली ओइलाउन लाए दर्शक नमस्कार। ए पूर्वी रुकुम सिस्ने हिमाल ए पश्चिम चौर जारे, पश्चिम चौर जारे, रुक्मेली ओइलाउन लागे सुनैको छारी, रुक्मेली ओइलाउन लागे सुनैको छारी।
दानले लगाउने रहेछ। ए कोले लायो भाङ जस्तै आउलाई रुकुम कोट उस्तै आउलाई दाङ, जस्तै आउलाई रुकुम जिल्ला उस्तै आउलाई दाङ।
छेउमा रोप्देऊ भुरे आँखु बिचमा रोप्देऊ सम्पु,
बिचमा रोप्देऊ सम्पु,
रुक्मेलीको पुर्ख्यौली न झ्याली मादल डम्फु,
रुकमेउलेको पञ्चौले नाच्याले मादल डम्फु।
एकताको लागि, रुम्बेलीहरूको सद्भावको लागि यस एकता समाजले कार्य गर्नेछ आगामी दिनहरूमा। यही शुभकामना व्यक्त गर्न चाहन्छु सबैमा। अब भने म फेरि पनि तपाईँहरूलाई पुनः यस नयाँ वर्ष 2076 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको जीवन प्रगतिमय बनोस्, तपाईँको सफलताले सगरमाथाको चुचुरो भेटोस्, पुगोस्, चुमोस्, यही भन्न चाहन्छु। जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सबैमा सफलता प्राप्ति होस्, यही कामना छ म लगायत रुक्मिणी एकता समाजको होल टिमबाट। र यस शुभकामना आदान प्रदान कार्यक्रमलाई अझ सभ्य अनि भव्य गराइदिनुको लागि म नृत्य प्रस्तुतिका लागि अनुरोध गर्दछु बहिनीहरू कविता गौतम र अञ्जना योगीलाई सानो राम्रो बोलको गीतमा आएर मादलमा हुनुहुन्थ्यो खिमबहादुर नाथ, जसले वाचन गरिराख्नु भएको थियो। चुमन खड्का बाँसुरीमा हुनुहुन्थ्यो, भरत विक डौरीमा हुनुहुन्थ्यो, आशबहादुर डाकी झ्याली, सञ्जय दाल खैजडी, जेटिसन नृत्यमा हुनुहुन्थ्यो जेटिसन ओली। राप्ती दर्पण टेलिभिजनबाट भोलि 3 बजे 4 बजे लगातार हाम्रो प्रसारण हुनेछ। 3-4 दिनसम्म यस कार्यक्रमको प्रसारण हुनेछ। साथै हामीसँग राप्ती दर्पण भनेर युट्युबमा सर्च गर्न सक्नुहुनेछ। तपाईँले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु कवि देवकोटा बोलको गीतमा हेमराज विक, सुनिता रोका, रेणुका खड्का, गोपाल विक, गोमापुन मगर। छिटोभन्दा छिटो भाइ बहिनीहरू स्टेजमा आएर तपाईँको डान्स देखाइदिनु होला। छौँ तपाईँहरू बिचमा शुभकामना दिने र लिने प्रक्रिया जारी नै छ। अब भने म कति पनि ढिला नगरी, हाम्रो समय कम छ, मैले बारम्बार उद्घोष गरिरहेको छु। आफ्नो छोटो मन्तव्य राखिदिनको लागि आदरणीय श्री
आउने एउटा मञ्चको उद्घाटन भएको छ।
यो उद्घाटन तपाईँहरूलाई नलागोस्, यहाँ अलिकता सम्बोधन गर्ने प्रक्रिया रुकुमेली मात्र भइरहेछ, समग्र सबैलाई होस्। यहाँ दाङका साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ रोल्पाका साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ प्युठानका हुनुहुन्छ, सबै ठाउँका हुनुहुन्छ। सबैलाई न्यानो, सबैलाई आकर्षक बन्ने कार्यक्रम बनोस्, न कि कसैले मतलब रुकुमेलीको भन्दैमा रुकुमेली नजिक बन्ने र रोल्पाका टाढा बसेर हेर्ने यो कार्यक्रम नबनोस्। यसले सामाजिक द्वन्द्वतिर आकर्षित गर्छ, सामाजिक द्वन्द्वमा रूपान्तरण गर्छ। त्यसकारण यी सबै प्रकारका विभेदीकरणबाट मुक्त बन्नको लागि तपाईँ आयोजकहरू, तपाईँ पदाधिकारीहरू सबैभन्दा पहिलो कुरा सचेत हुनुहोला। किन भन्दा अहिले मैले बाहिर बाहिर सुनिरहेको छु, यिनीहरूले के कार्यक्रम गरिरहेका छन् यस्तो पनि भनिरहेका छन्। त्यसकारण यो कार्यक्रमप्रति तपाईँहरू सचेत अहिले समयमा हुनु भएन भने यसले दूरगामी असर पर्नेछ। त्यसकारण अहिले तपाईँहरूलाई सामान्य तपाईँले सुझाव दिँदै फेरि पनि 2076 को शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद।
धन्यवाद प्रताप केसीज्यू, उहाँले पनि गहन भाषण दिएर गहन मन्तव्य दिएर गइसक्नु भएको छ। साँच्चै पक्कै पनि निश्चय पनि हामी यस कार्यक्रम भनेको यो हाम्रो स्थापना हाम्रो कला संस्कृतिको जगेर्ना गर्नको निम्ति नाम मात्र रुक्मेली एकता समाज रहेको हो, तर पनि दाङवासी, प्युठानवासी, रोल्पावासी सबै दाङमा बस्नुभएका तमाम व्यक्तित्वहरूलाई सुख दुःखमा हामी सक्दो सहयोग गर्ने प्रयत्न गर्नेछौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हामी यस रुक्मेली एकता समाजको तर्फबाट दाङवासी, सल्यानवासी, सल्यानबाट पाल्नुभएका, रोल्पावासी, रोल्पाबाट पाल्नुभएका तथा समस्त समाजमा आउनुभएका सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। कतै रुक्मेली एकता समाज भन्दै गर्दा रुकुमको बारेमा एक्लै भन्यो भन्नेमा त्यस्तोमा दुई मत नहोला, अतिशयोक्ति नहोला भन्न चाहन्छु। त्यसो कारणले गर्दा रुक्मेली एकता समाज विशुद्ध सामाजिक संस्था हो। सबैको निम्ति हामी सहयोग गर्दै आएका छौँ। सम्पूर्ण व्यक्तित्वहरूको लागि हामी रुक्मेलीका मात्र होइन कि सबैको आवाज बोल्नेछौँ आगामी दिनहरूमा र बोलिरहेका छौँ। यही उद्घोष गर्न चाहन्छु, त्यस्तो भरम नपरोस्। यति भन्दै यहाँ हाम्रो यही टोल गाउँमा एउटा होटल खोलिएको छ, हाम्रो प्युठानी होटल भनेर नामाकरण गरिएको छ। त्यसमा पनि तपाईँहरूले नास्ता खाइदिएर आगामी दिनहरूमा नास्ताको पनि व्यवस्था हुनेछ, विभिन्न खाना नास्ताको व्यवस्था हुनेछ। हाम्रै टोलमा खुलेको सहर्ष जानकारी गराउँछु तपाईँ सबैलाई। अनि म यति भन्दै फेरि पनि गीतहरू धेरै छन्, रिमिक्स गीतका लागि, नृत्य प्रस्तुतिका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु भूमिका विसी, अनिता खड्का, अरुणा भट्टराई, एन्जिला केसी, प्रेरणा खड्का।
यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा प्रेस सेन्टर दाङका अध्यक्ष आदरणीय श्री प्रकाश चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध प्रस्तुत गर्न चाहन्छु। म आमन्त्रण गर्न चाहन्छु, म क्रमशः नाम लिन चाहन्छु। लिना पुनमगर, ललिता केसी, रचना रमजाली, पुष्प। हामीले बहिनी प्रेरणा खड्का पनि 3-4वटा नाचमा नृत्य गरिसके। नृत्य प्रस्तुत गर्ने बहिनी छिन् प्रतीक्षा डाङ्गीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नृत्यका लागि, सिङ्गल नृत्यका लागि प्रतीक्षा डाङ्गीज्यू। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
सरकारका तर्फबाट नयाँ एक बोध दैनिकका सहसम्पादक आदरणीय श्री नरेन्द्र केसीज्यूलाई म यस रुकमेली एकता समाजका प्रति र सबैमा प्रति शुभेच्छा अनि शुभकामनाका लागि छोटो मन्तव्य राखिदिनुको लागि सादर अनुरोध प्रस्तुत गर्न चाहन्छु।
तथा समाजका अध्यक्ष लीलाधर खड्काज्यू प्रमुख अतिथि गइसक्नु भएको छ। सम्पूर्ण विशिष्ट अतिथिहरू र सम्पूर्ण अतिथिहरू तथा सम्पूर्ण तपाईँ यस कार्यक्रममा उपस्थित सबै रुक्मिली तथा सबै आम दङ्गाली लगायत सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्दै नयाँ वर्षको 2076 को सुखद अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षले तपाईँ हामीलाई पुराना वर्षका तिता अनुभवहरूलाई बिर्सँदै मिठा अनुभवहरूलाई अगाडि बढाउनका लागि पुरानो वर्षका धेरै तिक्तताबाट नयाँ पाठ सिकेर अगाडि बढ्न र पुरानो वर्षका उपलब्धिहरूलाई थप अगाडि बढाउन यहाँहरूको हरेक व्यक्तिको जीवनमा सफलता प्राप्त गरोस् म शुभकामना दिन चाहन्छु। र सँगसँगै।
आमन्त्रण गर्न चाहन्छु। सिङ्गल नृत्यका लागि रियान्सु बुढा मगरज्यूलाई स्टेजमा आइदिएर आफ्नो नृत्य प्रस्तुतिका लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। ज्यूहरूबाट पनि मन्तव्य प्रस्तुत भयो। विभिन्न क्षेत्रका विभिन्न लिएर सहयोग गरिदिनु हुने, यहाँसम्म पुर्याइदिनु हुने आदरणीय श्री पृथ्वीबहादुर रिजालज्यूलाई म मन्तव्य दिइदिनु हुनुको लागि हार्दिक अनुरोध प्रस्तुत गर्न चाहन्छु।
यस रुक्मेली समाज, रुक्मेली एकता समाजका आजको कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट पाहुनाहरू, प्रमुख अतिथि गइसक्नु भएको छ र हाम्रा अन्य रुक्मेली समाजका आयोजक टिम लगायत हाम्रा सहयोगदा मित्रहरू र साथै हाम्रो आजको कार्यक्रम जो 2076 सालको नयाँ पालुवाको साथमा कार्यक्रमलाई राम्रो तरिकाले निहाल्दै आउनुभएका हाम्रा रुक्मेली दाजुभाइ दिदीबहिनीहरू तथा अन्य जिल्लाका प्युठान, रोल्पा, दाङका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम सबैमा मेरो नमस्कार। म अत्यन्तै खुसी छु आज। धेरै कुराहरू बोल्नुभन्दा पनि पहिले रुक्मेली समाजलाई बुझ्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आत्मीयता कस्तो छ भन्ने कुरा म यहाँ दर्शाउन चाहन्छु।
रुक्मिली समाज एउटा रुकुम रोल्पा प्युठानबाट टाढा टाढाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित गर्ने, एउटै माला एउटै सूत्रमा गाँस्ने एउटा यो सूत्रबद्ध संस्था हो। यो संस्थालाई कसैले अन्यथा छुट्टै छुट्टै पाराले चाहिँ नसोचिदिनु होला भन्ने म चाहिँ विनम्र आग्रह गर्दछु, किनकि यो एउटा रुक्मेली समाज एउटा संस्थाको रूपमा जन्म भएको छ, मात्रै एक वर्ष भएको छ। यसमा यो एक वर्षको तोते बोली बोल्ने सानो बच्चालाई सबैले चाहिँ हुर्काउँदा राम्रो होला, किनभने यो रुक्मेली समाज एक वर्षको तोते बोली बोल्ने सानो बच्चा हो। त्यो बच्चाको रूपमा अगाडि आइरहेको छ। यो बच्चालाई चाहिँ हुर्काउँदै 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 हामीले ठुलो बनाउन आवश्यक छ। त्यसो हुनाले सम्पूर्ण हाम्रा रुक्मेली समाजका दाजुभाइ दिदीबहिनीहरू मात्रै नभएर हाम्रो यो एकता भनेको रोल्पाका दाजुभाइ दिदीबहिनीहरूसँग छ र हाम्रो प्युठानका दाजुभाइ दिदीबहिनीहरू छ र हामी यहाँ बस्दै गर्दा हाम्रा वरपर रहनुभएका हाम्रा दाङ जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हामी यो रुक्मेली समाजले एकताबद्ध गर्दै सूत्रबद्ध गर्ने एउटा उद्देश्य लक्ष्य लिएको छ। त्यसो हुनाले हाम्रो यो कार्यक्रमलाई सधैँभरि हाम्रो संस्कृति, पुरानो संस्कृति, पुरानो मान्यता, परम्परा र विभिन्न किसिमको अहिलेसम्म आउँदै गरेको रीतिथितिलाई यहाँ प्रस्तुतिकरण गर्दै छुट्टा छुट्टै परिवेशमा, छुट्टा छुट्टै ठाउँमा आफ्नो ध्यानमा, आफ्नै एउटा प्राण बचाउने नाममा विभिन्न कामका दौरानमा चाहिँ बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै हाम्रो कार्यक्रममा एकताबद्ध गरेर भेट हुने मौका, सुअवसर पाऊँ, सुअवसर दिउँ र सबैले।
पुग्दा यो नै हाम्रो अन्तिम नृत्य थियो। हामी सबैबाट आज जुन रूपमा साथ सहयोग भयो, जुन तरिकाले सौहार्द वातावरणको निर्माण भयो, यहाँ आएर यस कार्यक्रमलाई सभ्य अनि भव्य तुल्याइदिनु हुने सम्पूर्ण हातहरूमा विशेष विशेष धन्यवाद मेरो तर्फबाट, रुक्मेली एकता समाजको तर्फबाट सबै सबैमा आभार गर्न चाहन्छु। हामी भनिरहेका छौँ नयाँ वर्षको शुभकामना हामी दिइरहेका छौँ तथा हाम्रा आदरणीय व्यक्तित्वहरू, अतिथिवर्गले पनि तपाईँ समस्त व्यक्तित्वहरूलाई, महानुभावहरूलाई यस नयाँ वर्षको मन्तव्य तथा तपाईँलाई शुभकामना दिइसक्नु भएको छ। आशा छ तपाईँको जीवन सुखमय बनोस्। हामी समृद्धि अनि प्रगतिको कामना गर्दछौँ। जुन रूपले यस कार्यक्रमलाई सहयोग अनि समर्थन गरिदिनु हुने सम्पूर्ण हातहरूमा, सम्पूर्ण व्यक्तित्वहरूमा हामी विशेष विशेष आभार व्यक्त गर्न चाहन्छौँ। अब भने अन्तिममा यस कार्यक्रमलाई हामी औपचारिक रूपले समापन गर्दैछौँ, तर हाम्रो अनौपचारिक रूपमा हाम्रा कलाकार टिमलाई प्रमाणपत्र वितरण कार्यक्रम पनि रहेको छ। त्यसमा पनि तपाईँ धैर्य धारण भएर बसिदिनु हुनेछ। तर पनि हामी यस कार्यक्रमको औपचारिकतालाई अन्त्य गरिदिनको लागि, समापन गरिदिनको लागि, यो सभ्य अनि भव्य कार्यक्रमको समापन गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय व्यक्तित्व रुक्मेली एकता समाजका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्ष आदरणीय श्री लीलाधर खड्काज्यूलाई यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन पूर्व सबै सबैमा हार्दिक नमन, सबै सबैमा हार्दिक ज्ञापन गर्दै सबै सबैको तपाईँको जीवन सुखमय, समृद्धि, प्रगतिको कामना गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उद्घोषक सन्देश भाइ, यस शुभकामना आदान प्रदान कार्यक्रमका अतिथि दाङ जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू यहाँबाट बाहिरिसक्नु भएको छ। यस कार्यक्रमका विशिष्ट ड्यान्समा आसन्न अतिथि महोदय एवं यहाँ पाल्नुभएका सम्पूर्ण दाङ, रोल्पा, रुकुम, प्युठान, नेपाल अधिराज्य जहाँ जहाँ हामी बसिरहेको छौँ उहाँ हाम्रो चाहिँ कार्यक्रमलाई सभ्य भव्य तरिकाले चाहिँ अगाडि यहाँ चाहिँ बसिराख्नु भएको छ। उहाँहरूलाई म रुक्मेली एकता समाजको तर्फबाट यस नयाँ वर्षको 2046 56 76 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु।
साथै यस प्रथम म यस कार्यक्रमको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज म एकदमै खुसी छु किनकि सबै रुक्मेली एकता तथा समन्वयको भावना राखेर यहाँ पाल्नुभएको छ। हामीलाई नयाँ वर्ष 2076 को शुभकामना आदान प्रदान गर्ने सुअवसर प्राप्त भएको छ। यही रुक्मेली एकता समाजकै कारणले विशेष त म सम्पूर्ण नेपालीहरूमा एकता समाजकै कारणले विशेष त म सम्पूर्ण नेपाली जनताहरूमा एकता समाजकै कारणले विशेष त म सम्पूर्ण नेपालीहरूको समाज तर्फबाट नयाँ वर्ष 2056 सालको हार्दिक रुक्मेली एकता समाजको तर्फबाट नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा विभिन्न नृत्य अनि अन्य कलाको प्रस्तुति भयो, जो हाम्रा सम्पूर्ण महानुभावहरूलाई मन परेको हुनुपर्छ। रुक्मेली एकता समाजको विभिन्न व्यक्तिहरूबाट विभिन्न पर्दाहरू प्रस्तुत गरिएको छ। यस समाजको बारेमा त्यति धेरै बोल्नुपर्छ भन्ने त मलाई लागेको छैन, तर यस समाजको संस्थापक अध्यक्षको हैसियतले यही चाहिँ भन्नै पर्छ। यो समाजको विशुद्ध सामाजिक सेवाको भावना बोकेको समाज हो। यसमा राजनैतिक कुनै स्वार्थ, कुनै त्यस्तो चाहिँ कुनै व्यक्तिगत स्वार्थको लागि खोलेको समाज होइन। यस समाजको सफलताको हामी सबैको खुसी अनि समृद्धिमा जोडिएको छ। रुकुमका कला कृति, रीतिरिवाज, नाचगानको सम्बद्ध प्रवर्धन गर्न कार्य पनि यस समाजबाट हुनेछ। यस समाजलाई आर्थिक, भौतिक, बुद्धि, बौद्धिक सबले साथ अनि सहयोग गर्न सबैमा हामी आभारी छौँ। अबका दिनहरूमा पनि तपाईँको साथ सहयोगको लागि अपेक्षा गर्दछौँ। र अन्तमा यो समाजलाई हाम्रो पनि राम्रो समाज बनाउन हामी सबै लाग्नेछौँ भन्ने पूर्ण आशामा छु। म र यस समाजलाई सकेसम्म अगाडि बढाउने कुराको प्रतिबद्धता तपाईँहरू सामु राख्दै फेरि पनि नयाँ वर्षको सबैलाई शुभकामना, दीर्घायु र उत्तरोत्तरको कामना गर्न चाहन्छु। कामना गर्दै र एउटा मैले आज यस समारोहमा घोषणा गर्न के चाहेँ भन्दाखेरि हामी जति पनि रुक्मेली एकता समाजमा आबद्ध छौँ उहाँहरूले एसबीई परीक्षामा सबभन्दा बढी अङ्क ल्याएर चाहिँ प्रथम हुनुहुनेहरूलाई हाम्रो यस रुक्मेली एकता समाजले सम्मान र पुरस्कारको व्यवस्था गर्नेछ र तपाईँहरूले चाहिँ यो संस्थामा आबद्ध भएको चाहिँ व्यक्तिले चाहिँ आफ्नो चाहिँ एसएससी अहिले जुन दिइराखेको छन् सबैले चाहिँ हाम्रो कार्यालयमा सम्पर्क गरेर आफ्नो चाहिँ पर्सेन्ट कति आएको छ के छ भनेर चाहिँ टिपाउनु हुनेछ भन्ने चाहिँ भनाइराख्दै आजको यस कार्यक्रमको चाहिँ समापन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हामीलाई जसरी हाम्रो भोक प्यास नभनेर यहाँले नाच देखाइदिनु भएको छ, उहाँलाई मायाको चिनो दिनुभएको छ, उहाँले स्वीकार्नुहुन्छ। यसै गरी आफ्नो मायाको चिनो लिनको लागि रियान्सु बुढा मगरज्यूलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिनको लागि भूमिका डिसीज्यूलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिनको लागि हेमराज डिकज्यूलाई अनुरोध गर्दछु। यसै गरी आफ्नो मायाको चिनो लिनको लागि दिनपर्छ। कलाकार भनेको देशको गहना हो, हाम्रो रमणीय हो। घरमा झैँ झगडा भए पनि कला र संस्कृतिले हामीलाई रमणीय बनाउनु छ। रियान्सु बुढा मगरज्यूलाई अनुरोध गर्दछु। लागि प्रवीण चन्द, चन्द, दिनेश पुन मगर, जीवन बुढाथोकी, मन्जु बुढाथोकी, हेमराज विक, सुनिता रोका। छिटोभन्दा छिटो आइदिनु होला है। रेणुका खड्का, हजुरले ल्याइदिनुहोस् न, दिनुहोस्, ल्याइदिनुहोस् हजुरले। गोपाल विक, गोमा पुन मगर, रचना रामजाले, रचना रामजाले, पुष्पा केसी, रेखा घरती, प्रतीक्षा डागी, दुर्गा ओली, दुर्गा ओली आफ्नो कदर पत्र ल्याइदिनु हुन अनुरोध गर्दछु। साधना पिसी, भावना केसी, साधना, तृष्णा केसी, निर्माण बुढा मगर, मनिष सिंह ठकुरी, बिया खत्री, बिन्दु केसी, तृष्णा केसी, साधना पिसी, आशा नेपाली, जुनु बोहरा, अनिता खड्का, अरुणा भट्टराई, एन्जिला केसी, प्रेरणा खड्का, कुसुम केसी, प्राप्ति केसी, प्रियङ्का चलाउने, प्रियङ्का चलाउने है, दीपिका पुन, ललिता केसी, ललिता केसी, अंशु धामी, अंशु धामी, कविता गौतम, अन्जु योगी, अञ्जना योगी, लिना पुनमगर, जिटिसन ओली, सुजल पोखरेल, दुर्गानाथ, भरत पिक, सुमन खड्का, शेरबहादुर बिसी, सरिता नेपाली, सरिता नेपाली, शरण रामजाली, शरण रामजाली कहाँ हुनुहुन्छ? परवीन चन्द, सन्देश रिजाल, जीवन बुढाथोकी, मन्जु बुढाथोकी, रेखा घरती। धन्यवाद। विशिष्ट अतिथि मस्त बहादुर श्रेष्ठज्यू। जति छौ जे छौ तालीले स्वागत गरौँ।